र अन्य अतिथिहरूले पनि राख्नुहुनेछ। र कसरी भयो खास कुटपिट, उहाँमाथि हमला चाहिँ कसरी भयो, यस विषयमा अलिकति भूमिका बाँधिदिनु हुन म।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
धन्यवाद छ। यो देशको भलाइको निम्ति, जनताको सुख र समृद्धिको निम्ति जसरी हामीले काम गरिरहेका छौँ, त्यसमा तपाईँहरूको पनि शानदार सोलिडारिटी छ, खुसी लागिरहेको छ। मैले आफ्नो मुख्य विषयलाई एकछिनपछि, एउटा विशेष कारण छ, एउटा टेक्निकल कारण छ, एकछिनपछि राख्नेछु। केवल 2 मिनटमा आफ्ना हिजोका घटनाका अनुभूतिजन्य कुराहरू राखिसकेपछि आदरणीय बोर्ड सरले कानुनी पाटोको विषयमा बोल्नुहुन्छ। बोर्ड सर त्यहीँ हुनुहुन्थ्यो, उहाँ पनि एउटा वक्ता हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ। बोर्ड सरले त्यो घटनाको विषयमा केही बताउनुहुनेछ। त्यसपछि आनन्दराम पौडेल सर अनि मैले आफ्ना कुरा राख्नेछु। अब तपाईँहरूले भिडियो फुटेजमा सबै देख्नु भएको छ, धेरै जसो त्यहाँ सहभागी पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि घटना कसरी भयो, वास्तवमै यो देशको होनहार पत्रकार तारेखमा रिहा हुनुपर्छ। देशमा प्रतिगामी तत्त्वहरू ढिम्किन पनि पाउनु हुँदैन। प्रतिगमनकारीहरूको चलखेल र तमासा बन्द गर्नको निम्ति र सम्भावित हिंसा र रक्तपात टार्नको निम्ति रविजीलाई साधारण तारिखमा मुक्त गरियोस् भन्ने आवाजलाई बुलन्द गर्नको निम्ति म त्यहाँ गएको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरिरहँदाखेरि एक हुल उदण्ड अराजक यो देशमा वितण्ड मचाउन चाहने, मुखमा राम राम बगलीमा छुरा बोकेका, अथवा यसो भन्न सक्नुहुन्छ ग्याब्रियल गार्सिया मार्केज, जसले 100 इयर्स अफ सलिट्युड जस्तो विश्व प्रसिद्ध किताब लेखेर नोबल पुरस्कार पाउनु भएको छ। विश्व प्रसिद्ध लेजेन्डरी क्युबानी नेता फिडेल क्यास्ट्रोले पनि मुक्त कण्ठले तारिफ गरेका ग्याब्रियल गार्सिया मार्केजले मेक्सिकोमा पत्रकारहरूको यस्तै हत्या हुँदाखेरि कसरी ग्याङस्टरहरूले प्रतिगामी तत्त्वले खेल्न खोजेका थिए भनेर बडो शानदार ढङ्गले इन्टरप्रिटेसन गर्नुभएको छ। ठ्याक्कै त्यस्तो घटना नघटोस् भनेर मैले त्यहाँ भन्न खोजिरहेको थिएँ। मैले वास्तवमै इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हिंसा विरुद्ध, लुटपाट विरुद्ध हर हमेसा आफ्नो आवाजलाई बुलन्द गर्ने कमी कमजोरी मान्छेमा हुन्छ, तैपनि राष्ट्रको निम्ति काम गर्ने एक हातमा कम्युनिस्ट पार्टीको रातो झन्डा बोकेको म, अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा बोकेर मनसा वाचा कर्मणा यो देशको सेवाको निम्ति, समाजवादी आन्दोलनको सेवाको निम्ति अगाडि बढिरहेको म माथि जुन ढङ्गले एट्याक भएको छ त्यो लोकतान्त्रिक गणतन्त्रको एउटा लज्जा हो। प्रतिगमनकारीहरू अहिले गए नथुकैले कुरा कर्कट झार पत्थर जस्तो भएर इतिहासको डम्पिङ साइडमा किनारा लागिसकेका चिहानबाट बिउतिएका केही त्यस्ता खालका सण्ड मुसुण्डहरू सिमे भूमे प्रेत काँचो वायु टाइपका नन्दी भृङ्गीहरूले जसरी एट्याक गरेका छन्, मलाई त्यहाँ लोकतान्त्रिक गणतन्त्र यो सिस्टम रविजीको पक्षमा लागेका अथवा उहाँको रिहाई हुनुपर्छ भनेर सोलिडारिटी व्यक्त गर्न आउनुभएको साथीहरू र केही सुरक्षाकर्मीहरूले पनि रेस्क्यु गर्नुभयो। राति हामी त राजाकै पक्षमा भए पनि दाई तपाईँमाथि भएको एट्याकलाई हामी एक्सट्रिमली कन्डेम गर्न चाहन्छौँ भनेर केही साथीहरूले फोन गर्नुभयो। हजारौँ गणतन्त्रवादी साथीहरूले म्यासेज गरेर फोन गरेर मलाई मेरो स्वास्थ्य लाभको पनि कामना गर्नुभएको छ। म मूल कुरो, गाँठी कुरो कसरी आक्रमण भयो त्यसको विषयमा एकछिनपछि बोल्नेछु। अहिले भने केही कुरा राख्नको निम्ति यसको केही रहस्य छ, त्यो पनि म खुलाउला। केही कुरा राख्नको निम्ति आदरणीय बडबहादुर कार्की सर आउँदै हुनुहुन्छ। सर, तपाईँले केही आफ्ना कुराहरू, तपाईँले देखेका अनुभूतिजन्य कुराहरू पनि राखिदिनु होला। सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता लेखक बडबहादुर कार्कीज्यू। म फेरि आएँ, अघि भूमिका बाँधेको थिएँ, त्यो ट्रेलर थियो, रियल पिक्चर सुरु हुँदैछ। घटना के हो, कसरी भयो, कुन सन्दर्भमा त्यो घटना घट्यो? आदरणीय पूर्णबहादुर कार्कीज्यू जो एक स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, तपाईहरुलाई थाहा छ उहाँ प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसकारण यो देशको प्रेस स्वतन्त्रताको पक्षमा हर हमेसा आफ्नो आवाजलाई बुलन्द गर्ने, तीखा तीखा कलम चलाउने स्वनामधन्य व्यक्तित्व आदरणीय पूर्णबहादुर कार्कीज्यू एवं प्रशासनमा लामो समय बसेर पदीय हिसाबले सिडिओको भूमिका निर्वाह गरे पनि धेरै नै राजनीतिक विश्लेषक, लेखक, समीक्षकको रूपमा चिन्ने प्रखर कलमबाज चर्चित व्यक्तित्व, युट्युबमा दुवैजना भाइरल हुनुहुन्छ, पूर्ण सर पनि उहाँ पनि। म छु भनेर भनिरहनु नपर्ला, अतिशयोक्ति होला। आदरणीय आनन्दराम पौडेलजीले पनि यसपछि केही कुरा राख्नुहुनेछ।
线路输入。
म अब सिधै विषयवस्तु राख्न गइरहेको छु। तपाईहरुलाई मैले भूमिका बाँधिरहनु पर्ला जस्तो नलाग्ला, किनभने मैले भूमिका बाँध्नु पनि जरुरी छैन। कतिपय साथीहरूले भनिरहनु भएको छ तपाईँ त्यहाँ किन जानु, कतिपयले गएर ठिकै गर्नुभयो भनेर धेरैले भन्नुभएको छ। अघि भर्खर पनि मलाई युवा संघका नेता अध्यक्ष रमेश पौडेलजीले फोन गरेर तपाईँले कन्टेन्टमा जे राख्नु भएको छ त्यो ठिक छ, लोकतान्त्रिक गणतन्त्रको पक्षमा हर हमेसा आवाजलाई बुलन्द गर्नुपर्छ, यो देशको पक्षमा, जनताको पक्षमा, खाना नाना छानाको समस्या भोगिरहेका हर कसैको पक्षमा, घाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति, तौलोमा जाउलो पकाउने बन्दोबस्तको निम्ति, 10 नङ्ग्रा खियाउने भोका नाङ्गा दुखी चल्लीको हर देखिने कुर्कुच्चा फाटेका टोपीको घेरा फाटेका देशभक्त स्वाभिमानी नेपालीहरूको पक्षमा तपाईँ हामी नबोले को बोल्ने भनेर उहाँले मलाई धन्यवाद पनि दिनु। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हिजो कुनै बोल्ने सोख पुरा गर्नको निम्ति म त्यहाँ गएको थिइनँ। दुईवटा मिडियाका साथीहरूले मलाई प्रेमपूर्वक त्यता बोलाउनु भयो। अब पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ कहिलेकाहीँ, त्यही मेसोमा फेरि त्यहाँ एकजना साथीको रेस्टुरेन्टमा चिया खान आउनुहोस् पनि भन्नुभयो। त्यही चाँजो पाँजो मिलाउनको निम्ति म यहाँबाट जाँदै थिएँ। आदरणीय पूर्णबहादुर कार्कीज्यू र म त्यता जाँदै थियौँ अनि ठुलो मास, ठुलो लार्ज स्केलमा जुलुस आइरहेको रहेछ। हामीलाई त जुलुसले ठ्याक्कै प्रेमपूर्ण घेरा हालिहाल्यो। हाम्रा पनि शुभेच्छुक शुभचिन्तक लोकतान्त्रिक गणतन्त्रप्रति आस्था राख्ने, जसले रविजी इमान्दारीपूर्वक पत्रकारिता गरिरहेको एउटा पात्र जसको रिहाई होस् भन्ने कामनाको निम्ति त्यहाँ आउनुभएको थियो, उहाँहरूले पनि हामीले जस्तै साधारण तरिकामा रविजीलाई रिहा गरियोस्, देशमा प्रतिगमनको खतरा र हिंसा अथवा यो खालको जुन अहिले वितण्डा छ त्यसको स्थिति, यो प्रतिगमनको सङ्कट पनि टरोस्, सर्प पनि भागोस्, लौरो पनि नभाँचियोस् भन्ने कामना गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूले भन्नुभयो तपाईँ धैर्यतापूर्वक या सुनिदिनुहोस् या कुरा पनि सुन्नुहोस् र कुरा पनि राख्नुहोस् भन्नुभयो। अन्तिम अवस्थासम्म पनि मैले त्यहाँ बोल्न मानिरहेको थिइनँ, किनभने तपाईँहरूलाई थाहा छ म पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिलाई एकदमै स्ट्रिक्टली फलो गर्ने अनुशासित मान्छे हुँ। मैले भनिरहेको छु पहिला यो देश, फर्स्ट अफ अल कन्ट्री, यो महान र गौरवशाली राष्ट्रलाई शिरोमणि बनाएर एक हातमा महान राष्ट्रिय नेपाली झण्डा, अर्को हातमा समाजवादको चन्द्र सूर्याङ्कित झण्डा हर हमेसा फहराउँदै निरन्तर म्याराथन वेगमा अगाडि बढिरहेको एउटा जुझारु देशभक्त योद्धाको हैसियतले मैले मिडियाको सामु जहिले पनि आफ्नो अभिव्यक्ति राख्छु, जनताको बीचमा जान्छु र त्यहाँ पनि मैले के भनेको थिएँ भने म आफ्ना मनका कुराहरू राख्छु। साथीहरूले वास्तवमा स्टेजमा मलाई तानेर लानुभयो, मैले के गल्ती गरेको थियो? तपाईँहरूले भिडियो फुटेज स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। सुरुवातमा मैले त्यही कुरो भनेको थिएँ, एक हातमा चन्द्र सूर्याङ्कित झण्डा र अर्को हातमा महान कम्युनिस्ट पार्टीको झण्डा लिएर जननेता कमरेड मदन भण्डारी अनि त्यसपछि महान नेता कमरेड पुष्पलालको सपनाको वारिस भएर यो देशको सेवाको निम्ति अगाडि बढिरहेको छु भनेर मैले भनेको थिएँ। अनि मैले के भनेको थिएँ भने गाँस खोसिएका, बाँस लुटिएका दिनहीनहरूको पक्षमा, खाना नाना छानाको समस्या भोगिरहेका भुइँ मान्छेहरूको पक्षमा आवाजलाई बुलन्द गर्ने, दह्रो खडो गर्ने शक्तिशाल जस्तो भएर राष्ट्र र जनताको विकास र समृद्धिको निम्ति अगाडि बढिरहने रविजी भनौँ अथवा यो देशभक्त वामपन्थी सरकार भनौँ वा देशको प्रतिनिधिको रूपमा हामी जहिले पनि इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध शून्य सहनशीलताको नीति, zero tolerance against crime and corruption, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। यसमा कतै ढल्कने कोल्टिने होइन, नो कम्प्रोमाइज भनेर मैले त्यो आशयमा बोलिरहेको थिएँ र मैले भनेको थिएँ कहिलेकाहीँ सत्यको पक्षमा, इन्साफको पक्षमा अलोकप्रिय कुरा पनि हुन सक्छ, एक्लो बृहस्पति झुटो हुन सक्छ, तर न्यायको पक्षमा लकपकाउनु हुँदैन, शिर निराउनु हुँदैन, अगाडि निरन्तर बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म सुरुदेखि नै के कुरामा स्पष्ट छु भने साथी हो, यो देशको तस्कर, अपराधी, माफिया, ग्याङस्टर, गुण्डाहरूको बीचको साँडेको जुदाईमा शालिग्राम बुढा शैली बादशाहको मिचाईको दुर्भाग्यपूर्ण नियति भोग्न पुग्नु यो विशुद्ध अपराधीहरूको बीचको ग्याङ फाइट हो र यो ग्याङस्टरहरूको बीचको भिडन्तलाई पोलिटिकल कलर दिने जबरजस्ती कोसिस भइरहेको छ। जसरी मैले अघि पनि भने तपाईँलाई, कोलम्बियाका विश्वविख्यात लेखक ग्याब्रियल गार्सिया मार्केज, जसले 100 Years of Solitude जस्तो विश्व प्रसिद्ध कृति लेखेर, बेस्ट सेलर कृति लेखेर नोबेल पुरस्कार पाउनु भएको छ, क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोले पनि मुक्त कण्ठले तारिफ गरेको ग्याब्रियल गार्सिया मार्केजले कसरी मेक्सिकोमा ग्याङस्टरहरूको भिडन्तलाई पोलिटिकल कलर दिने कोसिस गरियो, कसरी बाल बालबाट त्यो देश बाल बाल गृहयुद्धबाट बच्यो भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस्तै दुर्भाग्यपूर्ण घटना नेपालमा नघटोस् भनेर हामीले खबरदारी गरेका हौँ। र आज पनि तपाईँ हेर्नुहोस्, तिनै मान्छेहरू जो धमिलो पानीमा माछा मार्नको निम्ति अभ्यस्त छन्, हिजो डाक्टर गोविन्द केसीको अनसनलाई बजाएर गोविन्द केसीको लासमाथि कात्र ओढाएर जसले एक खालको घातक राक्षसी शैतानी संकल्प गरेका थिए नेपाललाई फेल्ड स्टेट बनाउने, रुवान्डामा हुटु र तुट्सी बीचको भिडन्त गराएर दसौँ लाख मान्छेहरूको कत्लेआम गर्ने जुन खालको कन्सपिरेसी गरेका थिए, यहाँ पनि स्यामुअल पी हन्टिङटनको The Clash of Civilization and Remaking of World Order घोकेका सभ्यता, जाति, धर्म बीचमा लडाइँ चर्काउन यो धमिलो पानीमा माछा मार्नको निम्ति मुखमा राम राम बगलीमा छुरा बोकेर हरिया हरिया डलर युरो फारो लिएर यो देशलाई विखण्डनकारी खेलोमेलोमा जाट्न अनि हिंसाको दावानलमा पोस्न जसले प्रयत्न गरेको छ, जसको शरीरमा कालो कोट मात्रै होइन, मैले सङ्केतको रूपमा तपाईँलाई भने मन पनि नियत पनि कालो छ, त्यस्ता तत्त्वहरू फेरि आज यही केसमा द्वन्द्व भड्काउने गरी, हिंसा भड्काउने गरी, शान्ति बिथोल्ने गरी यो देशको लोकतान्त्रिक गणतन्त्र, तपाईँहरूलाई थाहा छ यति धेरै क्यामेरा के तपाईँ हिजोको निरङ्कुश तन्त्रमा कल्पना गर्न सक्नुहुन्छ? याद गर्नुहोला, एडोल्फ हिटलरले पनि जहिले सुकै राइखस्ट्यागमा आगलागी गरेर कम्युनिस्टहरूको थप्लोमा, समाजवादीहरूको थप्लोमा अभियोग थोपेर ठुलो दमन गरेको थियो। खबरदार, या भोलि गणतन्त्र विरुद्ध गणतन्त्र हाबी गराएर तपाईँका सारा युट्युब च्यानलहरूमा तालाबन्दी गर्ने, त्यति गर्न सकेनन् भने तपाईँहरूलाई विवाह र वर्तमानको फुटेज बाहेक केही पनि लिन नदिने, प्रेस स्वतन्त्रता समाप्त पार्ने यो खालको खेलोमेलो गर्ने मान्छेहरू आज एकदमै नयाँ नयाँ मिठा मिठा गुलिया नारा भट्याउँदै आएका छन्। खबरदार, स्यालको छाला, बाघको छाला ओढेका बाँसोहरू आइरहेका छन्। तपाईँहरू सावधान हुनुपर्छ, बी केयरफुल, म यही भन्न चाहन्छु। र हेर्नुहोस्, हिजोको घटना एउटा प्रतीक हो, सङ्केत हो। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। तपाईँहरूलाई थाहा छ, वन साङ्लो तपाईँहरूभन्दा 1000 कोस टाढा छ, घर साङ्लो तपाईँहरूकै गाउँ घरमा छ, परिवार इष्टमित्रभित्र घुसेको छ। त्यसबाट होसियार हुनुहोस्, सावधान हुनुहोस्। के त्यो राम्रो सङ्केत हो? यो देशको प्रधानमन्त्री भनेको एउटा संस्था हो कि होइन? प्राइम मिनिस्टर भनेको यो राष्ट्रको प्रपर्टी हो, त्यो संस्था हो। सिंहदरबार भनेको संस्था हो। यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर स्वतन्त्रताको निम्ति लड्नेहरू, म अर्को भाषा सापट गरेर भन्न चाहन्छु, विन्स्टन चर्चिल नामक लेजेन्डरी बेलायतका प्रधानमन्त्री, जोसँग म आइडियोलोजिकल रूपमा डिफर राख्छु, विन्स्टन चर्चिलले भनेका छन्, हुन त मेरो तरतरी पसिना आएको छ, यो संयोग हो, लोकतन्त्रको निम्ति रगत आँसु पसिना ब्लड स्वेट एन्ड टियरको लगानी गर्नेहरू, गणतन्त्रको निम्ति रगत आँसु पसिना बगाउनेहरूलाई यो लोकतान्त्रिक गणतन्त्रको माया छ, स्यालको छालामा बाघको रजाई गर्ने अनि त्यसपछि लङ्का जलाउने हनुमान पगरी गुट्ने ढेँडो भने जस्तो अरूले गरेको प्रतिफल बाली एउटाले रोप्छ, बाली चोर्नको निम्ति राति राति हिँड्ने, खलाको धान कसैले चोर्यो भने पनि सरकारकै कारण चोरी भयो भनेर वाहियात किसिमको स्यालो यहाँ गोएबल्स प्रचार गर्ने, चिया कपमा तुफान चलाउने सोख पाल्नेहरूले आज के गरिरहेका छन्? खुदै रविजी जब लोकतान्त्रिक गणतन्त्रप्रति मन वचन कर्मले प्रतिबद्ध हुनुभयो, आज पनि भनिरहनु भएको छ, म मनसा वाचा कर्मणा हिरासतमा जानेहरूले हामीलाई म्यासेज दिएका छन्, छाती खोलेर भन्न चाहन्छु, खुलेआम घोषणा गर्न चाहन्छु, मोही मान्ने ढुङ्गा लुकाउने पक्षमा छैन। रविजी मेरा आफन्त हुनुहुन्छ, यस हिसाबले मानवीय दायित्व पनि छ, रगतको नाताको सरोकार पनि छ। तपाईँहरूलाई सम्झना गरौँ, मेरो ममतामयी आमाको मावली लामिछाने हो। त्यस कारणले गर्दाखेरि त्यो दाजुभाइको सम्बन्धले पनि केही न केही काम गर्छ, तर त्यो निर्णायक होइन है। हो, म भन्न चाहन्छु रविजी जतिखेर वितण्डकारीहरूको 2-4 महिना अगाडिको प्रदर्शनमा सडकमा आएर रोड सो देखाउन अस्वीकार गर्नुभयो, त्यसपछि परिणाम के हो तपाईँहरूलाई थाहा छ। रविजीलाई एउटा वाहियात आरोप लगाउने कोसिस हो, बदनाम गर्ने चेष्टा हो। समथिङ तामाङलाई सडकमा शिखण्डीको रूपमा उतारेर रविजीमाथि अपहरण र दसौँ लाख बीसौँ लाख पैसा खाएको वाहियात मिथ्या आरोप लगाउने कोसिस पनि तिनै मान्छेले गरे जसले 2019मा भएरै छर्छ। यो देशमा जसरी चाइना पाकिस्तान इकोनोमिक करिडोरमा अरबौं रुपियाँ चिनले लगानी गरेर आज सुनको लङ्का जस्तो बनाइदिएको छ पाकिस्तानलाई, यो देशमा पनि अरबौं खरबौं लगानी आएरै छोड्छ, नेपाल समृद्ध हुन्छ, विकसित हुन्छ। यो देशमा त वामपन्थी सरकारले प्रतिबद्धता व्यक्त गरेको छ, समृद्धिको प्रतिबद्धता। अनि त्यसपछि विकास र समृद्धिको निम्ति हर हमेसा 18-18 घण्टा खट्ने हाम्रा नेताहरूको आज बदनाम गरिएको छ। किन? तपाईँहरूलाई थाहा छ इन्डो वेस्ट नेक्सस यहाँ सक्रिय छ, यहाँभित्र गम्भीर पोलिटिकल कुरा छ, हेर्दाखेरि केही देखिँदैन। सानो चिजलाई यहाँ झिलिमले ख्याम्पो फुटाउने कोसिस भइरहेको छ, नपत्याउने खोलोले बगाउँछ। यो सरकार विरुद्ध घेरघार गर्ने अभियान चलेको छ। हो, त्यही कडी हो। पुन्य गौतममाथि हिजो बानेश्वरमा भएको एट्याक पनि कतै त्यही न त्यही विषयले नाभि गाँसिएको एउटा विषय हो, घटना हो, यसरी बुझ्नु होला। र म तपाईँलाई भन्छु, म देश र जनताको पक्षमा जसरी रविजी सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हामी सबै काग कराउँदै गर्छ, पिनौ सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, जसले आँखा चम्काए पनि, जसले हात लम्काए पनि ढिम्किनेवाला छैन, झुक्नेवाला छैन, चुक्नेवाला छैन। हर हमेसा निरन्तर देश र जनताको पक्षमा खट्नेछु। जब म स्टेजमा गएँ, जब बोल्न थालेँ, मैले ठिकै बोलिरहेको थिएँ र त ताली आइरहेको थियो। अचानक जब यो देशको जिम्मेवार प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरियो, नेपाली काङ्ग्रेसको कुनै स्वनामधन्य नेता यदि प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि त्यो मेरो दायित्व हुन्थ्यो। खुलेआम छाती ठोकेर घोषणा गर्न चाहन्छु, अराजनीतिक संस्कार बोकेका मान्छेलाई म गाली गलौज गर्दिनँ, किनभने तपाईँहरूलाई थाहा छ, कुकुरले खुट्टा टोक्यो भन्दैमा मान्छेले कुकुरको खुट्टा टोक्न जाँदैन। मसँग त्यो अराजनीतिक संस्कार छैन। साथीहरूले भिडियो फुटेजमा देखेका मान्छेहरूमाथि कानुनी उपचार खोज्नुहोस् भन्नु हो। पुन्य गौतम कानुनी राजको सम्मान गर्छ, यो राष्ट्रको अदालत अड्डालाई सम्मान गर्छ। तर म भन्न चाहन्छु, यो इन्साफको लडाइँ हो, न्यायको लडाइँ हो। मेरा साथीहरू, मेरा फ्यानहरू अथवा सुरक्षाकर्मीले त्यहाँ हस्तक्षेप नगरेको भए जे पनि हुन सक्थ्यो, ब्लडसेड हुन सक्थ्यो। यही कारण म तपाईँहरूलाई भन्दैछु, स्थिति उत्तेजित बनाएर, भड्किलो बनाएर, तनावपूर्ण बनाएर थमिलो पानीमा माछा मार्न पल्किएका यी बासा टाइपका मान्छेहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जो हिजो रविजीलाई बदनाम गर्न खोजिरहेका थिए, तपाईँ हामी जस्तो स्वच्छ भावनाले रविजी छुटुन् भन्ने चाहिरहेका छैनन्। म कामना गर्छु, प्रार्थना गर्छु, धेरै मान्छेले अनसन बसेको पनि सुने। 33 कोटी देवता भागिरहेका छन् रे देश विदेशमा देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू। कतिले त इष्ट देवता पुकारेका छन्, कतिले भाकल गरेका छन्। रविजीको आज साधारण तारिकमा मुक्ति होस्, उहाँलाई रिलिज गरियोस् भनेर साथीहरू लाग्नु भएको छ। सबैको विचार र भावनालाई सम्मान गरेर कानुनको नौसिङ फैलाउने आदरणीय बोडा सर हुनुहुन्छ। म भन्न चाहन्छु, न्यायाधीशहरू के तपाईँहरू स्वर्गलोकबाट पुष्पक विमान चढेर यहाँ हर्र आएको कुनै त्यस्तो खालको देवाधिदेव महादेव हो र? तपाईँहरू पनि यही समाजको उत्पादन हो। हो, यो नेपालमा अविश्वासको तुवालो यति फैलिएको छ कि मानव राम राज्यबाट पुष्पक विमान चढेर रामै आयो भने पनि डिएनए टेस्ट गरेर कतै रावण त होइन भनेर शङ्का गर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हो, हाम्रा कमजोरी छन्, हाम्रा सीमाहरू छन्, सरकारको पनि कमजोरी होला, पार्टीको पनि कमजोरी होला, तर महानतातर्फ महान काम गर्दै अगाडि बढिरहेको यो सरकारलाई पेल्पा जेलजल ठेलठाल गर्ने मौका यही हो भाइ, बालको खाल उतार्नु पर्छ भनेर सरकारको सानातिना गल्तीलाई पनि टेलिस्कोप लगाएर हेर्ने, सरकारका कमजोरीहरूको अझ प्रतीक्षा गर्ने तत्त्वहरू आज घुसपैठ भएका छन्, तिनीहरूले वितण्डा मचाएका हुन्। र तपाईँहरू याद गर्नुहोला, त्यो स्टेजमा मलाई जुन एट्याक भयो, साङ्घातिक एट्याक टरेको छ, तर तपाईँलाई थाहा छ रविजी मुक्त नहुनुहोस्, हो मुक्त हुनुहोस् भनेर कसले कामना गर्यो? जसको हृदय सफा छ, जसको हात्तीको चपाउने एउटा अनि त्यसपछि देखाउने अर्को दावा जस्तो छैन, जसको मन गङ्गाजी जस्तै पवित्र छ। मन चङ्गा त कचौरामा गङ्गा, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जता गाफल पाएको त्यतै चरी नाच्यो टाइपका अवसरवादी मान्छेहरू, ताकपरे तिवारी नत्र गोतामे शैलीका हुन त म गौतम हो, तैपनि यो शैलीको होइन है। त्यस्ता मान्छेहरू, त्यस्ता फजुल मान्छेहरू हाबी हुन खोजिरहेका छन्। म भन्न चाहन्छु, हामी कामना गरौँ, अब यो फैसला कोर्टमा पुगेको छ, सरकारले यहाँ केही गर्न सक्दैन। सरकार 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 भनेर गीत गाउने, बदनामी गर्ने हो। सरकारको डिफेन्स गर्ने मैले कुनै टेन्डर पाएको होइन, म कुनै सरकारको प्रवक्ता होइन, तर यो देशको सङ्कटमा सरकारले राम्रो काम गरिरहँदा जब यो देशको सङ्कटमा कोही बोल्दैन, सरकारले गरेका सकारात्मक कामको पनि चर्चा हुँदैन, तब तब मैले आफ्नो आवाज मुखरित गरेको छु। मैले कमी कमजोरीको विषयमा पनि भनेको छु। सीके राउतको जब त्यतिखेर रिहाई भयो, UNPO unrepresentative nations and people's अर्गनाइजेसनमा सीके राउतको तथाकथित मधेस खारेज हुनुपर्छ भनेर सबभन्दा बढी रिजर्भेसन राखेर हामीले बोलेका हौँ। आनन्दराम पौडेलजीले बोल्नुभयो, मैले बोलेको छु। त्यस कारणले गर्दाखेरि अन्तिममा म तपाईँलाई भन्न चाहन्छु कि म कोही पनि व्यक्ति, कोही पनि सरकार वा रविजी अथवा हामी देवाधिदेव महादेव होइन है। भर्खरै गङ्गाजीमा नुहाएर पसिनाले नुहाउँदैछु, नुहाएर आएको त्यस्तो पवित्र मान्छे पनि होइन होला। अथवा यसो भन्न सक्नुहुन्छ, हिरामा हिरा कोहिनूर हिरा जस्तो पनि होइन, 24 क्यारेटको सुन जस्तो पनि छैन, कमी कमजोरी छ। हो, कमी कमजोरी भए पनि हामी जनताको अग्नि परीक्षाबाट गुज्रिन्छौँ र म संयमता राख्नको लागि, धैर्य धारण गर्नको लागि रविजीको रिहाई होस् कामना गरौँ, रिहाई हुनेछ। साधारण तारिकमा मुक्त गरेर यो देशबाट प्रतिगमनको सङ्कट र हिंसाको सङ्कटलाई टारिनेछ, खतरालाई टारिनेछ। तर यदि भएन भने दुःखको कुरा हुनेछ, भयङ्कर दुःखको कुरा हुनेछ, बहुत अफसोस हुनेछ हामीलाई। तर आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन। रविजी तपाईँ हाम्रै इर्द गिर्दको मान्छे हुनुहुन्छ, उहाँलाई खबरदार, एक लबटो पनि छुन पाइँदैन, हात लम्काउन पाइँदैन, आँखा चम्काउन पाइँदैन। सरकारी गेस्ट हाउस बनाउनुहोस् र त्यहाँ ज्वाइँ जस्तै पाल्नुहोस्, मावला आएको भान्जालाई जस्तै खातिरदारी गरोस् राज्यले। यो त भनेका होइनौँ हामीले, तर सम्मानित व्यक्तिलाई सम्मानित व्यवहार गरियोस्। घिउ र भात खान दिएर दिनदिनै खिर खान दिएर राख्नुहोस्, 84 व्यञ्जन जिउनार गर्ने अवसर दिनुहोस् भनेको पनि होइन होला नि। तर एउटा प्रखर मिडियाकर्मीलाई उसको हैसियत योग्यता अनुसार बहुत सम्मान दिनुपर्छ, इज्जतका साथ राख्नुपर्छ। आशा छ आज उहाँ छुट्नुहुन्छ। मैले एकजना न्यायाधीशसँग कुरा गरेको थिएँ, उहाँले भन्नुभयो यसमा त जिल्ला अदालतकै अटोनोमस हुन्छ र मैले सुनेको छु। यदि अहिले कामना गरौँ, फुलको आँखाबाट फुलै संसार देखौँ, दोषी चस्माको धुलो पुछेर राम्रो सभ्य भव्य संसार निहालौँ। यदि उहाँ छुट्नु भएन भने, यदि दुःखपूर्वक हामीले यो भन्नु पर्यो, आज 5 बजे 6 बजे थाहा भइहाल्छ, फेरि 5 दिन म्याद थप्ने कोसिस भयो भने सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ अहिले सिङ्गापुरमा हुनुहुन्छ। नेपालमा फर्किसकेपछि महान्यायाधिवक्ताको कार्यालय छ। धारा 185 अन्तर्गत तपाईँहरूलाई थाहा छ, अब त्यो धारा आकर्षित गरेर आत्महत्याको निम्ति शालिग्रामलाई दुरुत्साहन गर्ने पात्रको रूपमा रविजीलाई फसाउने कोसिस भएको छ। हो, हत्याराको पत्ता लाग्नु पर्यो। यदि रविजीले पनि भन्नुभएको छ हत्या मेरो कारणले भएको छ भने कोही बात छैन, दोषी तथ्य र प्रमाणको आधारमा पुष्टि गरियोस्, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका न्यायका अधिकारीहरूले राजहंसहरूले त्यो भूमिका निर्वाह गरून्। म I am the state भने जस्तो संविधान कानुन नियमभन्दा माथि छैन, जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भन्नुभएको छ। र यदि निर्दोष हो भने क्लिन चिट दिनुपर्छ, उहाँलाई अपमानित गर्न पाइँदैन। उहाँ मुसु मुसु छुट्दै हाँसेर छुट्दै आउनुहुनेछ। हाम्रो आशा त्यही छ, अदालतले उहाँलाई निर्दोष साबित गर्नेछ, उहाँ छुट्नुहुनेछ। र म यति भन्न चाहन्छु, त्यसपछिको स्थिति यदि 99% त हामीले भरोसा गरिसक्यौँ, आशा गरिसक्यौँ, उहाँ छुट्नुहुन्छ। 1% यदि छुट्नु भएन भने रविजी, हामीलाई आशा छ पत्रकार साथीहरू, यो देशमा महान्यायाधिवक्ताको कार्यालय पनि छ, जनताको आवाज र विवेकलाई त्यसले सम्बोधन गर्छ र हस्तक्षेप गरेर भने पनि रविजीलाई यथा समयमा छुटाउनु पर्छ, यो हाम्रो मत हो। र मैले भनिहालेँ, राजनीतिक हिसाबले पनि हेरियोस्, यो देशमा प्रतिगमनको खतरा तत्काल टार्न र ब्लडसेडको स्थिति, हिंसाको स्थिति टार्नको निम्ति, त्यो खतरा टार्नको निम्ति रविजीको रिहाई आवश्यक छ। मिडियाको सम्मान गर्नको निम्ति पनि युट्युबका साथीहरूलाई युट्युबे भनेर जिउभरि सुम्ला बस्ने गरी कुटिएको छ, टाउकोमा टुटुल्का आएको छ, त्यस्तो नहोस्। म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, वर्दीको सम्मान गर्छु, डिग्निफाइड गरिमामय संस्था अड्डा अदालत प्रशासन प्रहरीलाई पनि सम्मान गर्छु, तर वर्दीको इज्जत राख्नु पर्यो। अनि त्यसपछि कानुनी राज्यको प्रत्याभूति दिलाउनु पर्यो। म यही भन्न चाहन्छु। अन्त्यमा म एउटा भनाइ हर हमेसा सम्झिन्छु, दक्षिण अफ्रिकाका लेजेन्डरी नेता तपाईँहरूलाई थाहा छ नेल्सन मण्डेला, जसले स्वतन्त्रताको निम्ति 27 वर्ष काल कोठरीमा कैद हुनुभएको थियो, उहाँले भन्नुभएको छ, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नभुल्नुहोस्। दिमागमा हिजोको घटना कम्प्युटरको हार्ड डिस्कमा सेट भए जस्तै एक एक घटना मैले सम्झिरहेको छु, सम्झिरहनेछु। तर म ती तत्त्वहरूलाई माफ दिन चाहन्छु। म कुनै कानुनी प्रोसेस चल्नेवाला छैन, किनभने यो राजनीतिक लडाइँ हो, गणतन्त्र समाजवादको पक्षमा उभिँदा पाएको चोट हो। त्यसकारण त्यो चोटमा खाटा लाग्नेछ। र जसरी नेल्सन मण्डेलाले म्याङ्गोसुथु बुथोजी भन्ने जुलु इन्काथा फ्रिडम पार्टीको नेतालाई गृहमन्त्री बनाएर एफडब्ल्यू डेक्लार्क जस्तो गोरालाई पनि सत्तामा सामेल गरेर उहाँले एउटा शानदार समावेशी प्रजातन्त्रको अभ्यास गर्नुभएको थियो। हामी लोकतान्त्रिक गणतन्त्र समाजवादमा विश्वास राख्नेहरू पनि त्यसै गरी अगाडि बढ्छौँ। मैले अलिकति लामो बोलेँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आदरणीय आनन्दमान पौडेलज्यूले के कुरा बताउनुहुनेछ उद्घोषक मित्र। हजुर, एकछिनपछि। धन्यवाद साथी। अब म कसैप्रति आकर्षित हुनुपर्ने आवश्यकता पनि छैन र आकर्षित हुन्न पनि। सायद सोसियल मिडियामा बढी आक्रोश, रोदन, इमोसनल कुराहरू बढी जाला बिक्ला, त्यसको प्याकेजिङ गर्न सक्नेले बढी भ्युज बटुल्ला, त्यो हिसाबले अलिकति यस्तो उस्तो भनेर आर्टिफिसियल कुरा कतिले गर्छन्, मलाई त्यस्तो सोख छैन। मेरो आक्रोश भन्दा पनि केवल त्यहाँ जुन घटना घटेको थियो त्यसलाई जस्ताको तस्तै क्रिस्टल क्लियर पिक्चर सहित राखिदिन खोजेको हो। जहाँसम्म तपाईँले भन्नुभयो, म कहिले पनि होस सम्हालेदेखि म एउटा यो देशमा गणतन्त्र हुनु।